अनि कृष्ण भगवानले देख्नुभयो त्यहाँको परिवेशलाई, अब यसलाई के गर्दा ठिक होला, मार्दा ठिक होला कि छोड्दा ठिक होला कि भन्ने विचार गरेर सबैको राय लिनुभयो। युधिष्ठिरजीले भन्नुभयो, द्रौपदीले भनेकै कुरा चाहिँ मैले माने है। द्रौपदीले थप्दिन हो नि, उनलाई यहाँलाई छोडिदिँदै बेस होला। किन? पाँचवटा छोराहरूलाई मारेको छ तै पनि छोड्नु एकदम अवश्य। जिन्दगीमा सबैले सबै बेलामा उपकार गर्छन् भनेर नसम्झिनु, कुनै बेलामा गरेको उपकार कहिले पनि बिर्सिनुहुन्न। स्वामी यसो याद गर्नुहोस् त, हजुर आज जति पनि अर्जुन नामले परिचित हुनुहुन्छ गुरु द्रोणाचार्यको कृपा हो कि होइन? त्यो त हो। अनि के गुरुकै साक्षात स्वरूप उहाँको छोरो होइन? हिजोसम्म चाहिँ गुरुपुत्र आउनुभयो भनेदेखि तपाईँ आफ्नो आसनबाट उठेर सम्मान गर्नुहुन्थ्यो, तपाईँको स्वार्थमा बाधा पुगेको थिएन। आज तपाईँका पाँचवटा छोरो मरे भन्ने बित्तिकै तपाईँको स्वार्थमा बाधा पुग्यो, अब चाहिँ उहाँले गर्नुभएको गुण बिर्सिदिने, यो मार्नु कदाचित उचित होइन। एउटा कारण। दोस्रो कारण के त भने मान्छे मृत्युको हिंसाको बदलामा हिंसा हुँदैन, हिंसाको बदलामा हिंसा हुँदैन, प्रेम नै हुन्छ। त्यो हुनाले उसले गल्ती गर्यो, अब तपाई उसलाई मार्ने, फेरि तपाईलाई अर्कोले मार्ने, यसरी हिंसाको अन्त्य हुँदैन। हिंसाको अन्त्य हुनको लागि प्रेम नै हुनुपर्दछ, त्यो सुरुवात आफैले नै गर्नुपर्दछ। त्यस कारणले गर्दा अश्वत्थामालाई छोड्नु ठिक। दोस्रो कारण। र तेस्रो कारण के त भनेदेखि म आमा पनि हो। आमाको हृदयमा जुन स्नेह हुन्छ त्यो आमाले मात्रै बुझ्न सक्दछिन्, अरू कसैले पनि बुझ्न सक्दैन। श्रीमान मूर्ख भयो भने पनि छोराको अनुहार हेरेर, छोराको मुख हेरेर आमा बस्दछिन्। जति दुःख पाए पनि छोरो ठूलो भएपछि, विद्वान भएपछि, ज्ञानी भएपछि मेरा दिन सुखका आउनेछन् भनेर बाटो हेरेर बस्छिन्। श्रीमान सिवाय श्रीमतीकोले अरू कोहीसँग पनि सम्बन्ध राख्दिनन्, सबै श्रीमान नै हुन् भनेर बसेकी हुन्छन्। आज उनकै मृत्यु भएको खण्डमा कसको आश्रय लिने भन्नु त? तर पनि श्रीमानको मृत्यु भए तापनि मेरो छोरो त छ भन्ने आशा लिएर बसेकी हुन्छन्, विश्वास लिएर बसेकी हुन्छन्। यी अश्वत्थामाको पिता द्रोणाचार्य मृत्यु भएको आज 18 दिन पनि बितेको छैन, उनको छोरा अश्वत्थामालाई मारिदिनु भयो भनेदेखि जसको श्रीमान बितेको केही दिन, 13 दिन शुद्ध बितेको छैन, उसको छोरालाई 13 दिन भित्रै अर्कोलाई पनि मारिदिनुहुन्छ भने त्यो गौतमी, द्रोणाचार्यकी पत्नी गौतमीको आँखाबाट सधैँ छोरा र श्रीमानलाई सम्झेर आँखाबाट बहेको आँसुले के यो क्षेत्री कुललाई जोगाइराख्ला र? त्यो उनीहरूले यो काम गर्नु ठिक होइन। कोही बात नहीं, अब गइहाले, भोग्ने यति नै रहेछ। अभिमन्यु पनि त कहाँ सानै उमेरको थियो नि, अब के गयो भनेर हिंसा गरेर मिल्छ त? मुख्य कुरा त यही हो, कोही छैन। एउटी आमाको पीडा आमाले नै बुझ्न सक्दछ। अश्वत्थामालाई मार्न कुनै हालतले पनि उचित हुँदैन। छोडिदिनु भयो। आधा दाढी, आधा जुङ्गा, आधा कपाल मोडिदिएर अश्वत्थामालाई अपमानपूर्वक धक्का दिएर बाहिर निकालिदिनु भयो अर्जुनजीले। अश्वत्थामाले धन्यवाद ज्ञापन गर्नुपर्ने, तर अश्वत्थामाले त्यो धन्यवाद ज्ञापन गर्न उसले आएन। उसले पुनः ब्रह्मास्त्रको सन्धान गर्दछ, उत्तराको गर्भलाई पीडा दिन थाल्दछ। उत्तरा भगवानको समीपमा आउँछिन्, भगवानलाई प्रार्थना गर्दछिन्, केशव अभय कहीँ पनि छैन मुरारे, तिम्रो पाउ बिना औ खाली परस्पर रे छन् मृत्यु, रक्षा गर अबलोन प्रभो। अभय कहीँ पनि छैन मुरारे, तिम्रो पाउ बिना हो। उत्तरालाई भगवान श्री कृष्णले भन्नुभयो, उत्तरा तिमी किन यहाँ टाउको दुखाइरहेकी छौ? तिम्रो आफ्ना नाता गोता बन्धु बान्धवहरू त यहाँ थुप्रै छन् त, मेरो शरणमा किन आइरहेकी छौ तिमी? भगवानसँग उत्तराले भन्दछिन्, प्रभु हजुरलाई के निवेदन गरौँ, के बुझ्नुहुन्न हजुर? खाल्टोमा मान्छे खसेको रहेछ, दुईजना खाल्टोमा खसेका रहेछन्, एउटाले अर्कोलाई भन्दो रहेछ के पीरनगर है भाइ पीरनगर, तँलाई म बाहिर निकालिदिन्छु भनेर फुर्ती लाउँदो रहेछ। सोध्यो उसले, तैँले मलाई नै निकाल्ने हैसियत राख्थिस् भनेदेखि त खाल्टोमा किन भन्दा त चुप बोल्दैन बोल, त मेरो मुख चुप गराएर हुन्छ त प्रभु? हजुर भन्नुहुन्छ यिनीहरूले बचाउलान् भनेर, नाना बचाउनेवाला कोही छैन। किन? खाली परस्पर छन् मृत्यु, रक्षा गर अब लौन प्रभु। प्रभु सर्पको मुखमा भ्यागुतो पसेको हुन्छ, अब त्यो भ्यागुतोले चाहिँ अर्को भ्यागुतोलाई चाहिँ तँलाई म सर्पको मुखबाट जोगाउँछु भनेर भन्छ भने पत्याउने कुरो हुन्छ त केशव? हुँदैन नि। हो त्यसै गरेर यी जति पनि मेरा नाता गोता बन्धु बान्धव तपाईँ भनिरहनु भएको छ नि केशव, यी सबै मृत्युको मुखमा गइरहेछन्, यी मृत्युको मुखमै पसिरहेछन्, जो स्वयं नै मृत्युको मुखमा गइरहेका छन्। अब तिनीहरूले मलाई जोगाउला नि त, अनि म तपाईँको शरणमा नआए कसको शरणमा जाउँ? उत्तरा बडो बाठी छौ है तिमी। प्रभु बाठी होइन, म हजुरको शरणमा परेकी हो, बस त्यति मात्रै जान्दछु। भगवानले गर्भको बालकलाई रक्षा गरिदिनु भयो। सुतजी शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ, कुन्ती महारानीले भगवानलाई स्तुति गर्नुभयो, युधिष्ठिर आदिले पाण्डव अन्यलाई तर्पणहरू दिनुभयो। कुन्ती महारानी भगवानको चरणको समीपमा गएर नेत्र झरझर आँसु बगिरहेको छ। भगवानको दयालाई कता कता उनको मनमा अत्यन्तै सम्झना गरायो। अब के भनौँ के भनौँ जस्तो उनको हृदयमा भावना जाग्न थाल्यो। अनि कुन्ती महारानी भगवानलाई प्रार्थना गर्दछिन्, केशव नमस्ते पुरुषं त्वाद्यम् ईश्वरं प्रकृते परम् अलक्ष्यं सर्वभूतानां अन्तर्बहिरवस्थितम्। भगवान हजुरलाई म नमस्कार सिवाय अरू केही गर्न सक्दिनँ। फुपू तपाईँ किन रोइरहनु भएको छ? खोइ लाला, यो आँखाबाट अश्रु अनायास नै बग्न थाल्यो के? कहिलेकाहीँ यो रोकेर रोकिँदैन, भित्र प्रेम भरिदो रहेछ अथवा राग भरिदो रहेछ अथवा के भावना भरिन्छ। रुन्छु भनेर कोही रुँदैन प्रभु, रुन्छु भनेर कोही पनि रुँदैन। आफै जरुवा पानी जसरी उम्रिन्छ नि, हो दुःख अधिक भयो भने पनि दुःख पानी बनेर बग्दो रहेछ, खुसी अधिक भयो भने पनि खुसी पानी बनेर बग्दो रहेछ, दया अधिक भयो भने पनि दया अधिक पानी बनेर बग्दो रहेछ। किनकि यो पानी नै जगत रहेछ सायद केशव, रोक्नै सकिन। बस हजुरको दयालाई देखेर मेरो नेत्र सजल भए। के मैले त त्यस्तो केही गरे जस्तो लाग्दैन त केशव, हजुरलाई त कहाँ लाग्दछ र, हजुरले कति उपकार गर्नुभएको छ। यथा ऋषिकेश फलेन देवकी कंसेन रुद्धाति चिरं सुचारपिता विमोचिताहं च सहात्मजा विभो त्वयैव नाथेन मुहुर्विपद्गणा। केशव कति माया गर्छौ है, होइन? किन रुनुको कारण के हो भन्नुहोस् न। मेरो हृदयमा हजुरको त्यो सम्झना आयो केशव, आफ्नै आमा जन्मदिनी आमा देवकीलाई भन्दा बढी माया गर्नुभयो के हजुरले हामीलाई? देवकीलाई भन्दा बढी माया?
आफ्नै आमालाई जस्तो अरूलाई माया कहाँ गरिन्छ र? नै नै केशव, आफ्नो आमा बुवाको दुःख त तपाईँले एकचोटि मात्रै निवारण गर्नुभयो। जेलमा बसिरहेका थिए, कंसलाई मारिदिनु भयो, जेलबाट छुटाइदिनु भयो, द्वारिकाको राजा बन्नुभयो। अब उहाँ त राज पिता राजमाता बनेर बसेका छन्। बस एकचोटि मात्रै देवकी र वसुदेवको साथमा हजुर हिँडेको देखे, तर हामीलाई भनेर तपाईँले के गर्नु भएन भन्नुहोस् त। त्यो बिचरो सानो भीमसेन साथीहरूसँग खेल्न गएको थियो, कौरवहरूले देखिसकेनन्, विषको लड्डु खुवाइदिएर नदीमा डुबाइदिए। त्यो नदीमा कहाँ तल गयो गयो, त्यहाँबाट पनि तिमीले बचाएर ल्यायो केशव। विषान महाघने अलिकति ठुलो भयो, श्रीमान हुनुहुन्न थियो मेरो, कसलाई भन्नु, कसलाई गुनासो सुनाउमा, गुनासो सुनाउनु पनि त सुनाउने पनि त कोही थिएन नि मेरो। मेरो कोही नभएपछि जसका कोही हुँदैनन् केशव, उसको त तिमी नै होइन र। लाक्षागृहमा डराउने प्रयास गरियो, लाक्षागृहमा डराउने प्रयास गरेको बेला पनि केशव तिमीले नै आएर बचायो। जंगलमा हिँडिरहेको बेलामा त्यो हिडिम्बा नाम गरेकी राक्षसी मार्न भनेर आयो, हिडिम्बासुर आयो, त्यसबाट पनि तपाईँले नै रक्षा गर्नुभयो। विराटनगरमा पनि हजुरले नै रक्षा गर्नुभयो। कतिवटा रक्षाको कुरा सुनौ, त्यत्रो भयानक युद्धमा मैले देखेकी छु, त्यो रथ अर्जुनको रथ पहिले नै जलेर खरानी भइसकेको थियो केशव, तर हजुरले त्यसलाई जोगाइराख्नु भएको थियो। युद्ध समाप्ति भए पश्चात त्यो रथ आफै डढेर बस्नुभयो। मेरो छोरालाई, मेरै पाँचवटा छोराहरूलाई चारैतिरबाट तपाईँले संरक्षण गर्नुभयो, नभएदेखि कौरवका सय सयवटा पुत्र मर्दा मेरो एउटा पुत्र मर्दैन थियो त। तर पनि हजुरले जोगाइ नै दिनुभयो, किनकि हजुरले मलाई हामीलाई माया गर्नुहुन्छ नि, कति दया गर्नुहुन्छ केशव। भगवानले भन्नुभयो सायद कन्हैया अहिले भर्खर पनि हेर्नु न, दुष्ट अश्वत्थामाले ब्रह्मास्त्र छोडेर हाम्रो वंशलाई नै नाश गर्न लागिरहेको थियो। गर्भमा प्रविष्ट भएर त्यो बालकको पनि हजुरले संरक्षण गरिदिनु भयो, योभन्दा ठुलो के चाहियो र? भगवानले भन्नुभयो मेरो एउटा प्रतिज्ञा छ के, सकृदेव प्रपन्नाय तवास्मीति च याचते अभयं सर्वभूतेभ्यो ददामे तद् व्रतं मम। सकृदेव प्रपन्नाय तवास्मीति च याचते अभयं सर्वभूतेभ्यो ददामे तद् व्रतं मम। मैले प्रतिज्ञा गरेको छु फुपो, जसले मलाई शुद्ध चित्त भएर हे कृष्ण म तिम्रो शरणमा छु भनेर शरणमा आउँछ नि, ददामे तद् व्रतं मम अभयं सर्वभूतेभ्यो ददामी, सम्पूर्ण प्राणीहरूद्वारा त्यसलाई म निर्भय गराइदिन्छु मेरो शरणमा। जसरी पत्नीले मेरो पति नै भनेर समर्पित भएर गइसकेपछि अब त्यो पत्नीको चारैतिरबाट संरक्षण गर्ने पतिको दायित्व हुन्छ, त्यस्तै प्रकारले मेरा भक्तहरू मेरो शरणमा आएर प्रभु हजुरकै म सेवक हो भनेर आउँदछ भनेदेखि त्यसको रक्षा गर्ने मेरो दायित्व हुँदैन। एउटा सांसारिक पतिले त आफ्नो पतिलाई जीवनभर संरक्षण गरेर राख्दछ भनेदेखि म त जगतको पतिले आफ्नो सेवकहरूको संरक्षण मैले गर्नु पर्दैन। त हजुरहरूलाई दुःख हुनु नै मेरै दुःख हो। नमस्ते पुरुषं त्वाद्यम ईश्वर प्रकृते परम अलक्ष्यं सर्वभूतानां अन्तर्बहिरवस्थितम्। हे केशव, हजुर सबैतिर हुनुहुन्छ। भगवानले भन्नुभयो म सबैतिर भएको भएदेखि सबैले मलाई देख्नु पर्ने नि, किन देख्दैन त? बोले अलक्ष्यं सर्वभूतानां अन्तर्बहिरवस्थितम्। जस्तो प्रकारले श्वास हाम्रो बाहिर पनि छ भित्र पनि छ, तर श्वासलाई कसैले देख्न सक्दैनन्, अनुभव गर्न सक्दछन्, त्यस्तै प्रकारले हे केशव हजुर चारैतिर भएर पनि हजुरलाई अनुभव गर्न सक्दैनन्, देख्न सक्दैनन्। के अनुभव गर्न सक्दछन्, देख्न सक्दैनन्। हजुर व्याप्त नै हुनुहुन्छ।
जसरी व्यक्तिले मेरो नाम राम हो भनेर भन्छ, तर यो राम हो मेरो नाम भन्ने को हो त्यसले खोज्न सक्दैन। हो त्यस्तै प्रकारले हजुर सर्वव्यापी हुनुहुन्छ, त्यसले खोजी गरे मुस्किलले पाउन सक्दछ, अन्यथा त्यो पनि पाउन सक्दैन। यो कारण के त भने माया जवनिका छन्न। जसरी आँखामा पट्टी लगाएको रहेछ भनेदेखि सूर्यनारायणको प्रकाशानुभूति उसले गर्न सक्दैन, त्यस्तै प्रकारले जसको हृदयमा, जसको नेत्रमा, जसको हृदयमा ज्ञानको ज्योति छैन भने उसले पनि हजुरको दर्शन गर्नै पाउँदैन। मैले यही सार निकालेको छु। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च, कृष्णाय वासुदेवाय देवकी नन्दनाय च, नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हे देवकी नन्दन, हे केशव, हे नन्दगोप कुमार, यहाँलाई बारम्बार हामी प्रणाम गर्दछौँ। भगवान कृष्णले भन्नुभयो, फुपू बडा राम्रो तरिकाले हजुरले स्तुति गर्नुभयो त। होइन होइन केशव, मैले हजुरको स्तुति किन गर्नुपर्ने भन्नु त? मलाई जे मनमा लाग्यो तिमीलाई आफ्नो सम्झे अनि सुनाइदिएको। कहिलेकाहीँ मनका कुरा मनमै राखियो भनेदेखि उकुस मुकुस हुँदो रहेछ के। अलि नजिक मानेको जसलाई हृदयले नै मान्दछ हो, उसको समीपमा बसेर यसो अलिअलि कुराकानीहरू गर्न पायो भने पनि मन अलिकति हल्का हुन्छ कि। त्यो हुनाले पनि तिमीलाई सुनाएको ठिकै छ नि त। हजुरको यो भावनाको म सम्मान गर्दछु। माता, के चाहनुहुन्छ भन्नुहोस् त? अब त तपाईँलाई कुनै चिजको कमी छैन, निष्कण्टक राज्य मिल्यो, पाँच पाँचवटा छोरीहरू, पाँच पाँचवटा छोराहरू, बुहारीहरू, अब त केही पीर छैन होला नि त। अब केही माग्नु छ तपाईँलाई, यो भइदियो हुन्थ्यो भने जस्तो केही छ भने भन्नु है, मेरो द्वारिका जाने बेला भइसक्यो, किनकि अब तपाईँहरूको व्यवस्था भयो कि। माता कुन्तीले भन्नुभयो छ, एउटा कुरो चाहिँ चाहिएको छ। के? विपद सन्तु न शश्वत् तत्र तत्र जगद्गुरो भवतो दर्शनम यत् स्यात् अपुनर्भव दर्शनम। विपद सन्तु न शश्वत् तत्र तत्र जगद्गुरो भवतो दर्शनम यत् स्यात् अपुनर्भव दर्शनम। अब धेरै लामो कुरा के गरौँ, एउटा कुरो चाहिँ हजुरसँग माग्दछु म। के? मलाई दुःख दिनुहोस् केशव। भगवान कृष्ण झस्किनुभयो, के भन्नुभएको? आजसम्म त दुःखै भोग्नुभयो, अब अहिले दुःख होइन, अब सुख भोग्ने बेलामा अनि हजुर चाहिँ मलाई दुःख दिनुहोस् भन्नुहुन्छ। कुन्ती महारानीले भन्नुभयो, म होसमै भनिरहेको छु, हजुरसँग म यही चाहन्छु, मलाई दुःखै दिनुहोस्। मैले अनुभव गरेकै यो जिन्दगीमा, अब यो मर्ने बेला हरियो काँक्रो भने जस्तो यो बुढेसकाल सुख खोजेर नै के होला भन्नु त, सिद्धियो त जिन्दगी त। अब सुख भोगौँला, घुम्न जाउँला, राम्रो खाउँला, राम्रो लाउँला, अरूले राजमाता भन्लान्, भने के नभने के, भए के नभए के, अब त दुःखै दुःखको मसिनमा म यति पिल्सिएर आएकी छु नि केशव, अब त मलाई दुःखमै बानी पर्न थालेछ कि, अब त मलाई दुःखमै बानी पर्न लागेछ। अलिकति सुखको समय आयो भने पनि मलाई के लाग्दछ भने मान्छेले यो सुख भन्ने चाहिँ अल्छी भएर समय बिताएकोलाई चाहिँ भन्दा रहेछन् कि जस्तो लागेछ मलाई। अल्छीले केही काम गर्दैन, बसी बसी खाना पाएदेखि चाहिँ बसी बसी खाना पाए, लाउन पाए, घुम्न पाए, खर्च गर्न पाए, सुखी भन्ने ठान्छ नि। हो, सुखको पर्यायवाची शब्द चाहिँ अल्छी नै हो कि भन्ने चाहिँ मलाई शङ्का लाग्यो हुनाले म यो अल्छी हुन चाहन्न, म कर्मठ हुन चाहन्छु। दुःखले व्यक्तिलाई सक्रिय बनाइदिन्छ, सुखले व्यक्तिलाई निष्क्रिय बनाइदिन्छ। दुःखले व्यक्तिलाई निरोगी बनाइदिन्छ, सुखले व्यक्तिलाई रोगी बनाइदिन्छ। त्यो हुनाले दुखीहरूको घरमा, खर्च गर्न नसक्ने मान्छेको घरमा ठूला ठूला बिमारीहरू हतपति पाउन भनेर जाँदा पनि जाँदैन। सक्रिय भइरहेको घरमा अब रोगी पनि त उही त हो नि, ऐसो आराम खोज्छ रोग पनि, उसलाई हजारौं रुपियाँको खर्च गर्ने जो जो छन् तिनका घरमा गएर आनन्दले ऊ पनि बसिदिन्छ। लु जसले खर्चै गर्न सक्दैन त्यो कहाँ गएर के गर्नु? उसलाई आलु र रोटी नै अथवा नुन खोर्सानी र रोटी नै खान दिन्छन्, त्यसलाई ठुल्ठुला बिमारी बसेर अतिथि बन्नै सक्दैन, प्रमुख अतिथि धेरै परको कुरा हो, जाँदा पनि जाँदैन। त्यो सुखको पर्यायवाची के त भने अल्छी बनेर बस्नु। गोविन्द भगवान की, भक्तवत्सल भगवान की। म चाहन्छु केशव हजुरसँग के भनेदेखि मेरो चाहना यही हो, मलाई चाहिँ हजुरले दुःख नै दिनुहोस्। होइन, काम गर्नु के त, बगैँचामा खुर्पी लिनु, फुल रोप्नु, बस्नु त, अनि किन दुःख चाहिँ खोजिरहनु त? होइन होइन केशव, त्यो दुःखमा एउटा मिठास छ। किन? त्यो दुःखले एउटा कुरा याद दिलाइदिन्छ के, दुख में तड़पो मती सुख में फूलो मती, दुख में तड़पो मती सुख में फूलो मती, प्राण जाए मगर नाम भूलो मती। मन से मुरली वाले को रिझाते चलो, मन से मुरली वाले को रिझाते चलो, कृष्ण गोविन्द गोपाल गाते चलो। जब जब दुःख आउँछ नि, हो त्यो बेलामा हजुरको याद आउँछ कि। सुख पाएको बेला चाहिँ भगवानको याद आउँदैन, अरूकै याद आउँछ। सुख पाएको बेला कसको याद आउँछ भने आफन्तको याद आउँछ कि। सुख पाएको यत्रो घर बनाई, अब पूजा लाउने बहानाले भए पनि सबैलाई बोलाउनु पर्यो भनेर, पूजा त बहाना हुन्छ, गएको छौँ कि त्यस्तो दुई चारवटा घरमा पूजालाई, अनि पूजा गरेपछि सब प्रसादहरू, गुरु यो कोठा चाहिँ यति लाख लाग्यो, तल यो काठहरू कोही के के लगाएको, यस्तो पर्दा त अहिले भर्खरै बजारमा आएको हो, यो टेलिभिजन पनि यस्तो हो, अनि यो यस्तो ऊ यस्तो देखाउनेमा भर पर्छ कि सुख पाएको बेला। अब घर खाना केही छैन भने लु आउनु त मेरो घर भनेर बोलाउँछन् कोही? त्यो बेला त बोलाउने कसलाई त भने उही भगवानलाई नि। हे प्रभु आइदिनुहोस् न आइदिनुहोस्, तपाईँ आएपछि त तपाईँ पनि एक्लै नआउनुहोस्, लक्ष्मीलाई लिएर आउनुहोस्, किनकि तपाईँलाई बाँसुरी बजाउँदो ठिक्क छ, बिना लक्ष्मी के गर्नु, मानव नै आउँदैन। त्यो हुनाले भगवानसँग पनि प्रार्थना व्यक्तिहरू सिंगल गर्दैनन् कि डबलै चाहिएछ। आनन्दकन्द भगवान की। त भगवान याद आउनुहुन्छ दुःखमा नै हो, अलिकति दुःख परेपछि अनि भगवान नै याद आउँछ। विपद सन्तु न शश्वत तत्र तत्र जगद्गुरो भवतो दर्शनम यत्स्यात् पुनर्भव दर्शनम। कुन्ती महारानीले प्रणाम गर्नुभयो केशवलाई, प्रभु यो दुःख चाहिँ कुनै दुःख स्ट्यान्डर्ड दुःख हुन्छन्, कुनै दुःख चाहिँ लोकल दुःख हुन्छन्। एउटा मलाई अलिकति स्ट्यान्डर्ड दुःखले साह्रै पीडा दिएको छ, त्यसलाई चाहिँ अलिकति घटाइदिने हो कि? भगवानले भन्नुभयो कुन चाहिँ दुःख हो त्यस्तो भन्दा, यो माया छ नि, माया कति माया गर्नु भने जन्मेदेखि माया गर माया गर भनौँ, जसलाई माया गर त्यसले कहिले पनि ढङ्गले गर्दै गर्दैन, फोस्रो माया के गर्नु? सानो हुँदा खेलौनामा माया थियो, ठुलो भएपछि हेर्न पनि मन लागेन। अब विवाह गरेपछि यसो बुढाबुढी माया हुन्थ्यो, अब बुढाले छोडेर गइहाले, अब माया अर्को गर्न को हुन जानु। छोराहरूमा यसो माया भनेर भनौँ, छोरा आफ्नो बाटो, छोरी आफ्नो बाटो, सबै आफ्नै बाटो छन्। उनीहरूले पनि आफूलाई तब माया गर्दछन् जबसम्म उनीहरूले भनेको चाहिँ आफूले मानेको हुन्छ क्या। छोरा छोरीले तबसम्म माया गर्छन् तपाईँलाई जबसम्म छोरा छोरीले भनेको तपाईँले मान्नुहुन्छ। जुन दिन मान्न दुई चारवटा कुरा छोडिदिनुहोस्, जन्माएर मात्रै हुन्छ, हेर्नु पर्दैन भनेर तीन बित्ता माथि उफ्रिने तिनीहरू नै हुन्। फेरि उनीहरूको स्वार्थमा आघात नपुगुन्जेले मेरो मम मेरो ड्याड भन्छन् होइन, स्वार्थमा आघात पुग्ने बित्तिकै ड्याडलाई ड्याड नै बनाएर छोडिदिन्छन्, मम्मीलाई मम नै बनाएर छोडिदिन्छन्। त्यसकारणले गर्दा आदरणीय भक्त सज्जनहरू, कुन्ती महारानी भन्नुहुन्छ, मेरो जीवनमा एउटा माया छ के, त्यो मेरो माइती पक्षको माया र घर पक्षको माया। माइतीको पनि खुब माया लाग्छ मलाई, अनि घरतिरको पनि माया लाग्छ। यो माया साया चाहिँ मलाई धेरै नहोस्। यो जति पनि मेरो माइतीतिर र यो घर पक्षतिर माया छ नि, यो माया चाहिँ हजुरको चरण कमलमा होस्, बस यति मात्रै चाहन्छु। अब अरू केही चाहँदैन केशव, अब अरू केही चाहँदैन। अथ विश्वेश विश्वात्मन विश्वमूर्ते स्वकेशु मे स्नेहपाशमीमं छिन्दी दृढं पाण्डुषु वृष्णिषु। यो मायाको डोरोलाई हजुरले काटिदिनुहोस् र आफ्नो चरणमा जोडिदिनुहोस्। श्री कृष्णका चरणमा लागोस् मेरो ध्यान, जिन्दगीको भरोसा केही छैन। श्री कृष्णका चरणमा लागोस् मेरो ध्यान, जिन्दगीको भरोसा केही छैन। श्री कृष्णका चरणमा लागोस् मेरो ध्यान, जिन्दगीको भरोसा केही छैन। श्री कृष्णका चरणमा लागोस् मेरो ध्यान, जिन्दगीको भरोसा केही छैन। जिन्दगीको भरोसा केही छैन, जिन्दगीको भरोसा केही छैन, जिन्दगीको भरोसा केही छैन,
जिन्दगीको भरोसा
केही छैन। श्री कृष्णका चरणमा लागोस् मेरो ध्यान, जिन्दगीको भरोसा केही छैन। श्री कृष्णका चरणमा लागोस् मेरो ध्यान, जिन्दगीको भरोसा केही छैन। यसो गरे यसो गर्छु भन्दा उमेर बित्यो,
यसो गरे यसो गर्छु भन्दा उमेर बित्यो।
आत्मज्योति परम ज्ञान सब त्यसै बिर्स्यो,
आत्मज्योति परम ज्ञान सब त्यसै बिर्स्यो।
श्री कृष्णको मुस्कानमा लागोस् मेरो ध्यान, जिन्दगीको भरोसा केही छैन।
श्री कृष्णको मुस्कानमा लागोस् मेरो ध्यान, भरोसा केही छैन।
जिन्दगीको श्री कृष्णका चरणमा लागोस् मेरो ध्यान, जिन्दगीको भरोसा केही छैन।
श्री कृष्णका चरणमा लागोस् मेरो ध्यान, जिन्दगीको भरोसा केही छैन।
मायारूपी बन्धनाले साह्रै कष्ट पाए,
मायारूपी बन्धनाले साह्रै कष्ट पाए।
जीवनका अमूल्य दिन त्यसै नै बिताए,
जीवनका अमूल्य दिन त्यसै नै बिताए।
श्री कृष्णको बाँसुरीले हरोस् मेरो मन, जिन्दगीको भरोसा केही छैन।
श्री कृष्णको बाँसुरीले हरोस् मेरो मन, जिन्दगीको भरोसा केही छैन।
चरणमा लागोस् मेरो ध्यान, जिन्दगीको भरोसा केही छैन।
श्री कृष्णका चरणमा लागोस् मेरो ध्यान, जिन्दगीको भरोसा केही छैन।
कृष्ण प्रभु तिमीले मलाई अब दर्शन देऊ,
कृष्ण प्रभु तिमीले मलाई अब दर्शन देऊ,
अज्ञानी छु माफ गर कृपा गरिदेऊ,
अज्ञानी छु माफ गर कृपा गरिदेऊ।
कृष्ण प्रभु तिम्रो ध्यानमा लागोस् मेरो मन, जिन्दगीको भरोसा केही छैन।
कृष्ण प्रभु तिम्रो ध्यानमा लागोस् मेरो मन, जिन्दगीको भरोसा केही छैन।
श्री कृष्णका चरणमा लागोस् मेरो मन, जिन्दगीको भरोसा केही छैन।
श्री कृष्णका चरणमा लागोस् मेरो मन, जिन्दगीको भरोसा केही छैन।
जिन्दगीको भरोसा केही छैन, जिन्दगीको भरोसा केही छैन। बालकृष्ण लाल की, गोविन्द भगवान।